धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू अनि निवर्तमान अध्यक्षज्यू, शान्ति समाज बेलायतका संस्थाका सबै सम्पूर्ण पदाधिकारीज्यूहरू अनि गुल्मी जिल्ला समाज युकेबाट पाल्नुभएको उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू, मनोकामना महिला सञ्जालका अध्यक्ष राधा खरेलज्यू लगायत सम्पूर्ण टिमहरू अनि उपस्थित सम्पूर्ण दाजु भाउजूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनको गहिराई र मापन कहिले उकाली त कहिले ओराली, कहिले हाँसो त कहिले रोदन, कहिले बिछोड त कहिले मिलन। आज त्यसै सन्दर्भमा हजुरहरूको यो न्यानो स्वागतको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै खुसी छु र गुल्मी जिल्ला समाज युकेप्रति धेरै ऋणी पनि भएको महसुस गर्छु। जुन गुल्मी जिल्ला समाज युकेले जुन मलाई निमन्त्रणा गरेर 2011 सालमा पनि बोलाउनु भएको थियो, त्यहाँको संस्थापक अध्यक्ष ओम थापाज्यू र अहिलेको वर्तमान अध्यक्ष राम गलानी सरलाई पनि अहिले यो फ्लोरबाट thank you दिन चाहन्छु। Because of them, I'm here, I'm meeting all of you. I'm very proud seeing and very pleasure to be here भन्न चाहन्छु। धेरै गर्वान्वित छु, गर्व लागेको छ। हाम्रो रोशन केसी दाईलाई पनि धेरै thank you दिन चाहन्छु र सम्पूर्ण हजुरहरूले जुन मलाई यसरी न्यानो माया अनि तपाईँहरूको ममता प्रेमले गर्दा म यहाँ यसरी आउन पाएँ र thank you Phanendra sir. उहाँले 3.5 घन्टा लगभग 4 घन्टा पानी परिराखेको थियो हिजोको रातिको ड्राइभमा लिएर एकदम राम्रो तरिकाले यहाँ पुर्याइदिनु भयो। अनि आशा अपाङ्ग केन्द्रको बारेमा 2006 सालमा आशा अपाङ्ग केन्द्र स्थापना भएको थियो। त्यति बेला म चाहिँ पोखरा, त्योभन्दा अगाडि 2004 सालमा म दुइटै खुट्टा नभएकोले म एसएलसी दिन तम्घास सदरमुकाममा आएको थिएँ। अनि त्यति बेला अर्जुन बडिङको स्कुलमा मेरो एसएलसी परेको थियो। त्यति बेला दानबहादुर केसी त्यहाँको तत्कालीन ऊ हुनुहुन्थ्यो, प्र हुनुहुन्थ्यो। त्यसपछि प्रमुख सिडिओ साहब नेत्रप्रसाद शर्मा उहाँहरूले सबैले गरेर मलाई पोखरा हरियो खर्कमा पठाउनु भयो। अनि मेरो हरियो खर्कमा 4 महिनाको खुट्टाको अपरेसन पछि मैले दुवै नक्कली खुट्टा लगाएर त्यति बेला नै हाम्रो एकजना न्युजिल्यान्डको रब बुकाननसँग मेरो भेट भएको थियो। अनि उहाँ र म जुन गुल्मी फर्केपछि उहाँ न्युजिल्यान्ड गएर मलाई वे अफ रोटरी क्लबबाट स्पोन्सर गरेर मैले सिएमए पढेकी थिएँ। त्यसपछि उहाँ गुल्मी फर्किनुभयो। अनि फर्किसकेपछि म पनि फर्केँ उपचारपछि, अनि उहाँ रब पनि न्युजिल्यान्ड फर्किनुभयो। त्यसरी मैले उहाँको स्पोन्सर र तम्घास टेक्निकल इन्स्टिच्युटको सहयोगबाट मैले सिएमए पास गरेकी थिएँ। अनि त्यही बेला नै मैले त्यो पास गरिसकेपछि तम्घास हस्पिटलमा मैले अहेबमा जागिर खाएको अवसरमा फेरि न्युजिल्यान्डबाट रब बुकानन आउनुभएको थियो। अनि उहाँले धेरै खुसी हुनुभयो। अनि त्यसपछि मैले पनि तेरो के छ लास्ट इच्छा भन्दा धेरै गुल्मीमा अपाङ्गताहरू भएकोले अपाङ्गता संस्था खोल्न चाहन्छु, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ, अझै पनि धेरै घरभित्र कुचिएर बस्नु भएको छ गुल्मीमा। अनि त्यो जुन मलाई पनि त्यो मान्छेहरूले हेर्ने दृष्टिकोण, मैले सिएमए पढ्दा पनि 2 हप्तासम्म मैले कोठा नपाएको कारणले अपाङ्गतालाई राख्ने हो भने घर फोहोर हुन्छ भन्नेदेखि धेरै कुराले गर्दा मैले कोठा नपाएको, अनि मैले धेरै पीडाहरू आफूले भोगेको कारणले मैले जस्तो दुःख अरूले नभोगोस् भन्ने हिसाबले पनि रबसँग मैले प्रस्ताव गरेर हामीले त्यहाँको संस्थापक अध्यक्ष जनार्दन घिमिरे अनि संस्थापक कोषाध्यक्ष थारा भूषाल अनि म अनि दानबहादुर केसी लगायत धेरै 11 जनाको समूह मिलेर सदस्य भएर आशा अपाङ्ग खोलेका थियौँ। राम्रो काम भइराखेको छ, ब्लेस अफ गड होइन। तपाईँहरूको I क्यान म मात्र यो एकल प्रयास होइन, सबैको सपोर्ट हो। तपाईँहरू सबैले सहयोग गर्नुभएको छ। गुल्मीमा, लन्डनबाट पनि धेरै विदेशी डोनरहरू लगायत सानो छ अझै पनि संस्था
के नाम हो सर हजुरको?
मेरो गनु अधिकारी।
सस्टेन गर्न त धेरै गाह्रो छ, अझै सस्टेनेबल डोनर
कति नम्बरको वार्ड अध्यक्ष हजुर?
4 number Krishna गाउँपालिका वार्ड नम्बर 4।
हुनुहुन्न होइन। I'm worried all the time. तर आजसम्म संस्था खोलेको 13 वर्ष, 2006देखि अहिले 13 वर्ष भइसक्यो, तर राम्रो चलेको छ।
विकास गर्न अब नानी
मलाई लक्की फिल लाग्छ होइन। धेरै गर्यो भने गर्न सकिँदो रहेछ होइन। भन्छन् मान्छेले, ह्युमनले गाह्रो छ नि होइन, डिसेबललाई हेर्ने नजर जुन सेलिब्रेटीको रूपमा त हुन सकिन्न, सधैँ माग्नेको रूपमा भइन्छ। किनभने मलाई मेरो सरकारप्रति, हाम्रो नेपालको सरकारलाई पनि, हुन त हाम्रो नेपाल सरकार पनि इन्डिपेन्डेन्ट त अरू कन्ट्रीमै भएको कारणले हामी गरिब भएका हौँ होइन, अनि ल्यान्डलक कन्ट्री भएको कारणले पनि हामी गरिब छौँ। त्यसमा हामी अपाङ्गता भएका व्यक्तिहरू एकदमै पछाडि पारिएको छ, नेपालमा परिएको छ। तर अहिले धेरै कुराहरू त आएको छ, तर सुधार हुन अझै पनि गाह्रो छ। जुन नेपाल सरकारले यसमा ध्यान दिएको भए, जुन हाम्रो यो लन्डनमा आएर अपाङ्ग मैत्री संरचनाहरू सबै कुरा हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई बाँच्न एकदमै गाह्रो छैन। जुन हाम्रो नेपालमा भौतिक संरचनाले गर्दा पनि अपाङ्गता भएका व्यक्तिहरू झन् अपाङ्गता भएर भित्रै कुजिएर बस्न बाध्य भएका छौँ भन्न चाहन्छु। हाम्रो आशा अपाङ्ग केन्द्रले छिमेकी जिल्लाहरू बागलुङ, अर्घाखाँची, प्युठान, जुन गुल्मी, यसरी हामीले नजिक भएर निकटता भएर उहाँहरूका अपाङ्गता पनि हाम्रो आशा अपाङ्गबाट उपचार पाइराख्नु भएको छ। हाम्रो आशा अपाङ्ग केन्द्रले मेन त रिहेबिलिटेसन पुनर्स्थापना गर्ने काम गर्छ, तर आज पावर पोइन्ट देखाउन सकिनँ कस्तो खालको केसहरू ट्रिटमेन्ट हुन्थ्यो भन्ने सबैले हेर्नुहुन्थ्यो। किनभने हजुरहरूले पनि त्यो आशा अपाङ्गलाई सपोर्ट गर्न सक्नभन्दा आशा अपाङ्गमा तपाईँहरूका पनि अपाङ्गता भएका कोही हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि त्यहाँ पठाउन सक्नुहुन्थ्यो। जस्तै हातखुट्टा नभएकोहरूलाई हातखुट्टाहरू दिने, अनि जुन अपरेसन गर्नुपर्ने बच्चाहरूलाई अपरेसन गरिदिने, व्हिलचेयरहरू दिने, अडियोग्राम टेस्ट गरेर हेरिङ एडहरू फिट गरिदिने, अनि स्कुलको लागि पनि पढाइदिने, लोनहरूको पनि सपोर्ट गर्ने गरेको छ। जुन आत्मनिर्भरका कार्यक्रमहरूमा स्किल डेभलपमेन्टका कार्यक्रमहरू, सिलाइ, अब उहाँहरूको इच्छा के छ, जुन डिसेबिलिटीको आफ्नो इन्ट्रेस्ट अनुसारको सिप, अनि उहाँहरूले धेरै इन्डिपेन्डेन्ट भएर रोजगारीका कार्यक्रमहरू पनि हामीले हाम्रो स्किल पछि उहाँहरूले गर्नुभएको छ। स्पेसल्ली पढाएर जुन अपाङ्गता भएका व्यक्तिहरू एजुकेटेड हुनु चाहिँ महत्त्वपूर्ण रहेछ। किनभने शिक्षा जुन हाम्रो नेपालमा अझै पनि 90 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू अनएजुकेटेड हुनुहुन्छ, पढाइबाट वञ्चित। किनभने भौगोलिक जुन अपाङ्ग मैत्री संरचनाको अवस्था एकदमै कमजोर छ। अनि त्यहाँको भौगोलिक संरचना, किनभने हजुर you know होइन, तपाईँहरू सबै त्यहीँबाट आउनुभएको, गुल्मी, अर्घाखाँची, प्युठान होइन, तपाईँहरूलाई हाम्रो नेपालको कस्तो छ अवस्था भन्ने कुरा, अनि त्यसमा पनि डिसेबिलिटी भएको व्यक्तिहरूलाई हेर्ने र उहाँहरूले फौजयुक्त वातावरण नभएको कारणले गर्दा धेरै आफ्नो जीवनमा धेरै कमजोर भएर आफ्नो
के नाम हो सर हजुरको?
मेरो गनु अधिकारी।
मनस्थिति कमजोर बनाएर बस्नुपर्ने अवस्था छ।
कति नम्बरको वार्ड अध्यक्ष हजुर?
4 नम्बर कृष्ण गाउँपालिका वार्ड नम्बर 4।
यहाँबाट तपाईँहरूले सबैले त्यसको बारेमा सोचिदिनु हुनेछ, अनि मिडियाहरूले पनि यसलाई अलि हाइलाइट गरिदिन सक्यो भने नेपाल सरकारले पनि कुरा त भइराखेको छ होइन, तर जुन कानुन भए तापनि कानुनमा फलो छैन होइन, त्यसलाई चाहिँ अझै अगाडि बढाउन सहयोग हुनेछ भन्ने आशा लिएकी छु।
विकास नानी खलबत
जुन हाम्रो मलाई यति धेरै एकदमै सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण गुल्मी आउँदा आशा अपाङ्गमा भिजिट गरिदिनुहोस् भन्न चाहन्छु। होइन, आशा अपाङ्ग केन्द्रमा गएर त्यहाँ बस्ने अपाङ्गताहरू पनि खुसी हुनुहुन्छ। त्यहाँ हाम्रो होस्टेल पनि छ, त्यहाँ केटा बच्चा बच्चीहरू आफ्नो प्यारेन्ट्स नभएको स्पेसल्ली धेरैजना हुनुहुन्न, जुन रिहेबिलिटेसन पछि घरमा पठाउने अवस्था नभएर अत्यन्तै घरको अवस्था नाजुक भएका अथवा प्यारेन्ट्स नभएका बच्चा बच्चीहरू त्यहाँ बस्ने गर्नुहुन्छ, त्यहाँबाट स्कुल पढ्नुहुन्छ होइन। अब सबैभन्दा त able can be disable within 1 second, जहाँ गए पनि मैले यो कुरा भन्न चाहन्छु। साङ्ग मान्छे एक सेकेन्डको मिस्टेकले अपाङ्गता बन्न सक्छ।
तर हामी अपाङ्गता भएका व्यक्तिहरू अब साङ्ग भन्न कहिल्यै सकिँदैन। जुन हामीसँग जुन एबिलिटी छ, सामर्थ्यता छ, त्यसलाई हामीले अगाडि बढाएर आफ्नो मनोबल उच्च बनाएर हाम्रो दैनिक क्रियाकलाप, आफ्नो दैनिक जीवन अगाडि बढाउने हो। अनि हामी आफै त्यसैमा सन्तुष्ट हुनुपर्छ र तपाईँहरूको सपोर्ट बिना धेरै काम गर्न अधुरो छ। तपाईँहरूको माया सपोर्टको एकदमै जरुरत छ भन्दै हाम्रो सबै यो न्यानो माया सपोर्ट अनि सम्पूर्ण दाता सहयोगी दाताहरू तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सबैलाई सुख होस्, शान्ति होस् भन्न चाहन्छु। र अन्त्यमा एउटा हाम्रो वैकुण्ठ महतले गाएको गीत सानो टुक्का मात्र। बालक प्यारो आमाको, भैँस प्यारो खामाको, बुढेसकालमा रामाको। यो चाहिँ एकदम मनपर्छ, किनभने बच्चामा आमाको धेरै प्यारो भइन्छ, बुढेसमा चाहिँ कामै प्यारो हो, काम नगरे केही राम्रो पनि हुँदैन। सायद म हजुरलाई पनि अलिकति सपोर्ट सहयोग र काम नगरेको भए हजुरहरूलाई देख्न पनि सक्ने थिएन होला, भेट हुने थिएन होला। अनि बुढेसकाल त त्यही हो, लास्टमा हाम्रो अन्त्य भनेको मृत्यु नै हो, होइन? Everybody can die, this is the universal truth. जब म मेरो मम्मीको एक्सपायरपछि मलाई पनि त्यो कुरा एकदम बिलिभ लाग्छ, होइन? मानिस सास लिएर जन्मिन्छ, तर त्यो सास यहीँ नै छोडेर जान्छ। लास्टमा सत्कर्म हो, राम्रो काम हो, त्यो काम मरेपछि पनि अमर रहिरहन्छ भन्दै thank you for everyone, thank you अध्यक्षज्यू, होइन? तपाईँको हार्डवर्कलाई एप्रिसिएसन गर्दै नमस्ते भन्न चाहन्छु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।